안녕하세요 여러분। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई ओम इनोभेटिभ कोरियन बुटोल तथा आर्यन ग्लोबल एकाडेमी बुटोलको तर्फदेखि म प्रशिक्षक ओम थापा कोरियन भाषा अध्ययनको यस शब्द श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। अघिल्लो लेसनमा हामीले अध्ययन गरेको शब्दहरू छन्, त्यसलाई रिभ्यू गर्ने, फोक्सुप गर्ने उद्देश्यले यहाँ केही गृहकार्य राखिदिएको छु। सूचीहरू छन्, सूचीहरूमा कोरियनमा भएका शब्दहरूको नेपालीमा अर्थ लेख्नुहोला। तपाईँलाई सहज हुन्छ त्यसलाई इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ भने इङ्ग्लिस तथा नेपालीमा भएका शब्दहरूको कोरियनमा अर्थ लेख्नुहोला। कतिको सम्झिनु भएको छ आफूले चेक गर्नुहोस् र त्यो लेखिसकेपछि तपाईँले लेखेको ठिक भयो कि भएन भनेर अघिल्लो श्रृङ्खला भाग एकको जुन शब्द श्रृङ्खला छ त्यसमा गएर चेक गर्न सक्नुहुन्छ है त। यो भागमा चाहिँ अघिल्लो भागमा हामीले चाहिँ केही वर्ड मिनिङहरूको रूपमा लिएका थियौँ भने अब ती वर्ड मिनिङलाई उपयुक्त रूपमा प्रयोग भएको वाक्यहरूमा छुट्याउनु होला। जस्तो हामीले पहिलोमा यो 11, 12, 13, 14, 15 यसमा प्रत्येकमा दुईवटा अप्सन तपाईँलाई दिएका छौँ। यो दुईवटा अप्सनहरूमा वाक्य हेरिकन कुन चाहिँ मिल्दो छ, ए वा बी कुन चाहिँ उपयुक्त छ त्यो यहाँले छुट्याउनु होला है त। जस्तो एक नम्बर उदाहरणको लागि हेरौँ, 처음에는 사람들이 관심을 안 보였지만 सुरुमा चाहिँ मानिसहरूले रुचि नदेखाए तापनि 반복해서 말하자 दोहोऱ्याएर भन्दै गर्दा dot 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 을 보이기 시작했습니다। Dot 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 चाहिँ देखाउन सुरु गरे। के देखाउन सुरु गरे? 관심, रुचि, 방법, तरिका। त्यस्तै गरी दोस्रो, 처음에 한국에 왔을 때는 남자들이 분홍색 옷을 입고 있는 것이 सुरुमा कोरियामा आउँदाखेरि केटाहरूले पिङ्क कलरको लुगा लगाएको कुरा dot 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 보였다 देखियो रे। 노력해 प्रयत्न, 이상해 अनौठो। यस्तै गरेर बाँकीलाई कुन हो तपाईँले नेपालीमा अर्थ चाहिँ छुट्याएर त्यसको उपयुक्त शब्द छान्नु होला है त।
Day 2. 1. 행사. 비가 와서 행사가 취소되었습니다. 2. 대상. 대학생들을 대상으로 취직에 관한 설문조사를 실시했습니다. 3. 설명하다. 이 문제가 이해가 잘 안 되는데 다시 한번 설명해 주세요. 4. 연구. 암에 대한 연구가 활발히 진행되고 있습니다. 5. 직접. 그런 일은 내가 직접 말하는 것이 좋겠어. 6. 대부분. 책의 내용이 너무 어려워서 대부분 이해가 안 돼요. 7. 물건. 이 물건은 어디에 사용하는 거예요? 8. 안내하다. 외국에서 온 손님들에게 우리 학교를 안내할 거예요. 9. 직장. 지영 씨가 드디어 좋은 직장을 구했대요. 10. 참여하다. 모든 일에 적극적으로 참여하는 태도가 필요합니다. 11. 시작하다. 수업을 시작하기 전에 출석을 먼저 부르겠어요. 12. 변화. 나이가 많은 사람들은 젊은 사람들보다 변화에 적응하기 어렵다. 13. 편하다. 이 신발은 정말 편하네요. 14. 성공하다. 여러 번의 실패를 거듭한 후 드디어 그 실험에 성공했다. 15. 영향. 화가이신 어머니의 영향으로 일찍부터 그림을 배우기 시작했어요. 16. 걱정하다. 그 문제는 잘 해결될 테니까 너무 걱정하지 마세요. 17. 교통. 우리 학교는 다 좋지만 교통이 불편해요. 18. 모으다. 세계 여행을 하기 위해서 돈을 모으고 있어요. 19. 세계.
세계 여러 나라 선수들이 한자리에 모였다. 20. 신청. 다음 학기 신청은 이번 주까지예요. 21. 오히려. 약속 시간에 늦은 친구가 오히려 나에게 화를 냈다. 22. 지역. 지역의 특성에 맞는 개발이 필요합니다. 23. 판매하다. 현재 약국에서 판매하는 약을 앞으로 편의점에서 판매할 거라고 해요. 24. 계속. 계속 한국에서 살기로 결정했습니다. 25. 버리다. 이 가방은 아직 쓸만하니까 버리지 마세요. 26. 경력. 교육 경력이 5년 이상 되시는 분들만 지원할 수 있습니다. 27. 계획. 아무리 계획을 세워도 지키지 않으면 소용이 없겠지요. 28. 끝나다. 수리가 끝났으니까 찾아가시기 바랍니다. 29. 어리다. 그 사람은 어린 나이에 이 분야에서 성공했다. 30. 직원. 다음 달에 직원을 새로 뽑으려고 합니다. 31. 관리. 가죽옷은 멋있기는 하지만 관리가 힘들어요. 32. 사실. 더 이상 숨기지 말고 사실을 말해주세요. 33. 불편하다. 엘리베이터가 고장나서 불편했다.
र पुनः यहाँलाई स्वागत गर्न चाहेँ। अघिल्लो यसभन्दा अगाडि पहिलो भागको होमवर्क थियो, त्यसपछि चाहिँ फेरि शब्द मिनिङहरू, कोरियन उच्चारण, त्यसको वाक्यमा प्रयोगको रहेको थियो। अब त्यसलाई ती वर्डहरूलाई, ती शब्दहरूलाई सहज होस् भनेर यो श्रृङ्खलामा हामीले चाहिँ त्यसलाई टिक्क शब्दहरू मात्रै राखिदिएका छौँ, त्यसको मिनिङ पनि सँगै राखिदिएका छौँ है त। यी शब्दहरूलाई, यी मिनिङहरूलाई राम्ररी हेर्नुहोला हामीले। त्यसपछि यसको अन्तिममा हामीले यसको अघिल्लो श्रृङ्खला, पहिलो श्रृङ्खलामा छुट्न गएको गृह कार्यहरू थियो, यसलाई चाहिँ यो दोस्रो श्रृङ्खलादेखि चाहिँ त्यो गृह कार्यलाई यस सँगसँगै राखेका छौँ। अन्तिमसम्म हेर्नुहोला त अन्तिममा यसको सूचीहरू छ, होमवर्कहरू छ, त्यो चाहिँ फिजिकल क्लास लिने साथीहरू, विद्यार्थी भाइ बहिनीहरू चाहिँ कक्षामा आउने बेलामा यसलाई देखाउनु होला है त। हस्, यसलाई कन्टिन्यू गरौँ है। ओके, फेरि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। अब हामीले यो अगाडि अध्ययन गरेको शब्दहरूलाई सम्झने प्रयास गरौँ। यहाँनिर एक लाइनमा 7वटा कोरियन शब्दहरू छन् भने त्यसै गरी ABCDFG भनेर फेरि अङ्ग्रेजी तथा नेपालीमा शब्दहरू राखेका छन्। यी शब्दहरूसँग अर्थ मिल्दो शब्दहरू छानिकन जोडा मिलाउनुहोस् है त। यसलाई यो सेक्सन चाहिँ खासमा अर्थहरूसँग मिल्दो गरेर जोडा मिलाउने सेक्सन हो। यो तपाईँहरूले घरमा बसेर कतिको शब्द याद भयो त भनेर त्यसलाई फोक्सुप गर्ने, रिभ्यू गर्ने टाइम हो। त्यसै गरी यो अन्तिम भागमा चाहिँ खाली ठाउँमा भर्ने कुरा छ। के माथि मेरा हेर्नुभयो भने फोगी भन्ने शब्दहरू दिएको छ। त्यसमा एमा थेबगुन, बीमा हेङसागात, सीमा मोगो, डीमा ओहिरिया भन्ने शब्द छ। यी शब्दहरूलाई तल दिएका 1 2 3 4 मध्ये कुनमा मिल्दछ त्यस उपयुक्त हुने ठाउँमा मिल्दो गरी लेख्नुहोला। र अझ त्यसलाई राखिसकेपछि त्यो शब्द राखिसके त्यसले कुन चाहिँ अर्थ दियो त्यो अर्थसहित लेख्नुहोला है त। त्यसपछिको श्रृङ्खलाहरूमा चाहिँ अघिल्लो भाषमा हामीले अध्ययन गरेका शब्दहरू छन्, ती शब्दहरूसँग रिलेटेड भएका अन्य शब्दहरू पनि बनेका छन्, तिनलाई पनि राखिदिने प्रयास गरेका छौँ। त्यसलाई तपाईँले यहाँनिर भिडियोबाट हेर्न सक्नुहुनेछ र यदि त्यसमा कुनै देखाइमा केही नबुझिने भएको भएमा ओम इनोभेटिभ कोरियनको फेसबुक पेजबाट त्यसलाई तपाईँले पेजलाई PDF फर्मेटमा राखेका हुन्छौँ, त्यसमा डाउनलोड गर्न पनि सक्नुहुनेछ है त। त्यतिन्जेलसम्मको लागि फेरि आगामी श्रृङ्खलामा हामी भेट हुने नै छौँ। तपाईँको अध्ययन शुभ रहोस्, दिन पनि शुभ रहोस्। हस्, धन्यवाद। 감사합니다।